हेलो सबैजनालाई स्वागत छ। नयाँ वर्षको शुभकामना पनि। सबैजनालाई नयाँ वर्षको शुभकामना, सबैको उल्लासमय जीवन, सोचे झैँ जीवन बितोस्, सबैलाई शुभकामना।
नयाँ वर्ष बित्दै
हामी चाहिँ अहिले चाहिँ अब आज दिनभरि नयाँ वर्षको दिनभरि घरतिरै भयो। एकछिन बेलुकातिर चाहिँ नयाँ वर्षको दिन घुम्नुपर्छ भनेर हामी चाहिँ यसो बाहिर निस्किएका छौँ। छोरी, म अनि छोरीको मामु पनि निस्किएछौँ, तिनजना। छोरी यता हेर्देऊ। छोरी चाहिँ अहिले हेर, हेलो हेलो। ए छोरी चाहिँ छोरी खासमा अझ छोरीकै कारण हो, कोठामा बस्न नमानेर यसो निस्किनुपर्छ भनेर चाहिँ हामी अहिले बाहिर निस्किँदैछौँ। यसो बजारतिर घुमौँ, के छ कस्तो छ है।
देखाइदिनु न।
यहाँ भालेहरू चाहिँ यति हाइटवाला भालेहरू छन् यता, यो सधैँ देखिरहने भालेहरू हुन्। अगाडि बढ्दैछौँ हामी। सुनसान छ आज, नयाँ वर्षको भएर पनि होला सायद बजार चाहिँ सुनसान जस्तो देखिन्छ। अब सबै चाहिँ घुम्नलाई घुम्ने ठाउँतिर चाहिँ जानुभएको जस्तो चाहिँ देखिन्छ। गर्मी पनि छ, त्यसकारण पनि सुनसान होला। के छ त आज दिनभरि के गर्यौ त तिमीले?
छोरी हेरेँ मैले, के गर्नु
हो, छोरी पनि हेर्नुपर्छ र, छोरी त बसिहाल्छ नि यत्तिकै।
पर्छ। बस्छ, बस्ने भए किन यसरी बोक्नु पर्छ, हिँडिहाल्छ नि।
त्यो हिँड्ने त अझ टाइम छ नि त, भन्नाले कोठामा पो भनेको त मैले, कोठामा त
छोरो चुप्प लागेको क्या।
घुम्न पाएँ भन्न भनेर हो नि खासमा। घुमिरह होइन, घुमिरहेको भएर होइन। अघि त कोठामा यति रोको यति रोको बस्न नदिएर, अहिले त चुप्प। यति सानो मान्छेलाई नि घुम्न मनपर्छ हो? यति सानो मान्छेलाई पनि।
बाउ नघुम्ने भए छोरी नघुम्ने।
कहाँ मिठो बास्ना हो कि जलेको बास्ना हो?
यो त उसको चाउचाउको बास्ना,
चाउ चाउ कि चाउमिन हो?
चाउचाउ चाउमिनको होइन, चाउमिन बास्नै सुँघेर थाहा पाउँछ।
खानेकुरा के हो भन्ने कुरा चाहिँ हामी बास्ना नै सुँघेर खानु नै पर्दैन होइन, टेस्ट थाहा पाउनलाई। यहाँ नजिकै चाहिँ यो भ्यू टावर छ है। यता चाहिँ यो भ्यू टावरको चाहिँ काम अहिले चाहिँ त्यति छैन, किनकि यसको उपयोग चाहिँ भइरहेको छैन। यो चाहिँ न्यु रोड हो, यो अहिले बन्ने मात्रै छ, संरचनाहरू पनि भत्किसके जस्तो चाहिँ लाग्छ। हामी अगाडि बढ्दैछौँ।
सब पसल ससल बन्द गरेर
सब चाहिँ नयाँ वर्षको अवसरमा चाहिँ घुमेर आउनुभएको जस्तो चाहिँ लाग्छ।
टिका पनि लगाइदेऊ भन्नुपर्छ, आफैले थाहा पाउने हो।
अनि पर्दैन त। अब म बिहान 6 बजे अफिस गएँ, अनि त्यसपछि एकैचोटि 1 बजे आएँ त अब के गर्नु त? कि 1 बजे ल टिका सिका रेडी पारेर ल ट्याक्क भएको भयो, अँ हो ल लगाइदिउँ भन्ने हुन्थ्यो त।
खाना खाएर लाउँछन् टिका पनि।
आफू पनि अब रेडी पनि नपार्ने, अब 1 बजे पछि पनि के चाहिँ टिका लाउने त नि? कि 6 बजेभन्दा अघि नै रेडी पार्नु पर्थ्यो होइन बेबी? होइन, त्यस्तो हो नि त खासमा।
अर्को नयाँ वर्षमा लगाउँला।
यस्तो अर्को अर्को नयाँ वर्ष भन्दा भन्दै त कति वर्ष बित्यो होइन। अर्को दसैँमा गरौँला, अर्को तिहारमा गरौँला, अर्को वर्ष गरौँला भन्दा भन्दै अर्को दिन गरौँला भन्दा भन्दै कति वर्ष, 7-8 वर्ष बितिसके।
7 वर्ष बित्यो, हाम्रो आधा उमेर गइसक्यो।
अब त हाम्रो आज चाहिँ फेरि अर्को छोरीको चाहिँ बर्थडे है खासमा, आज वैशाख 1 गते होइन। हाम्रो कुन रे जेठो माइलो साइलो काइलीको बर्थडे, काइली छोरीको चाहिँ बर्थडे हो आज होइन।
राईले कान्छी
ऊ चाहिँ अहिले बाहिर छ। आज चाहिँ छोरीलाई पनि ह्याप्पी बर्थडे भनौँ होइन। यहाँ काइली छोरी, अब राइली छोरी अर्को छ र कान्छी छोरी चाहिँ यता छ हाम्रो। होइन छोरी? अनि
सानो कान्छी, सानो कान्छी, ठुलो कान्छी।
ए यो बिदाको समय केटाकेटीहरू यस्तो रमाइरहेका छन्। यो समय चाहिँ आउँदैन है, यही हो समय रमाउने, खेल्ने, सबै गर्ने। यसरी जस बालापन नै एकदमै बेस्ट हुँदो रहेछ खासमा। अब बुढेसकाल लागेपछि त गाह्रो छ है, बच्चा बेला यसरी हे माने यसरी चाहिँ घोर्न पाइन्छ होइन, सताउन पाइन्छ होइन, मन खुसी पनि छैन, घुम्न पनि आछ, मन खुसी पनि छैन है।
के भन्छ हजुरलाई, के भन्छ? हेलो हेलो सानो,
आज त सब बन्द छ क्या।
आज यहाँ पनि बन्द रहेछ।
अब यही हो नयाँ वर्ष, अब घुमघाम गरौँ, पारिवारिक भेटघाट सबै कुराले गर्दा हो नि त, त्यसकारण पनि आज विशेष बिदा छ।
दराज फर्निचर त रहेनछ नि।
र केही केही पसलहरू त अब त्यही हामी जस्तै त होला नि, अहिले निस्किने होइन। घाम चाहिँ अहिले 6 कति 5:30 कति भइसक्यो, तैपनि अझै घाम छ। ए 6 बज्न थालिसकेछ, 6 बज्न थालिसक्यो, तर पनि अझ यस्तो गर्मी छ। यो हाइवे हो है, महेन्द्र राजमार्ग हो, पूर्व पश्चिम महेन्द्र राजमार्ग। यहाँदेखि सिधै सुदूरपश्चिम, सुदूरपूर्व, सुदूरपश्चिम जाने बाटो। हामी हाइवेकै छेउछाउमा चाहिँ छौँ। यसरी खासमा धेरै टाढा पनि जानु छैन, आज नयाँ वर्षको यसो मोमेन्ट क्याप्चर गरौँ भन्ने मात्रै हो खासमा।
त्यो कसैलाई देख्नुभयो?
मैले देखेन नि, के देख्यो?
यहाँनिर बसेको छ नि, त्यो उसको छोरी ऊ हो नि।
हजुर, यो बाटोमा चाहिँ निर्माण सामग्री राख्दाखेरि अलिकति दुर्घटना हुने सम्भावना चाहिँ बढी हुन्छ। घर बनाउँदा सकेसम्म खाली ठाउँ खोजेर त्यतैतिर राख्दा चाहिँ ठिक हुने हो खासमा। त्यो त ट्याङ्की होला। हामी कृषि चोक आइपुग्यौँ अहिले चाहिँ। खासमा त्यति कहीँ जानु छैन र निस्किनु पनि छ, त्यसकारण पनि हामी अहिले यत्तिकै हिँडिरहेका छौँ। भिडभाड बाटोमा चाहिँ भिडभाड रहेछ है।
अनि राम्रोसँग
तिमीलाई चिन्या हो त? आऊ यहाँबाट। हो, हामी अलि अगाडि बढ्दैछौँ। खासमा बाटो काट्दा चाहिँ जेब्रा क्रसिङबाटै बाटो काट्नुपर्छ, त्यसकारण पनि।
मन्दिर पछि जाने
पहिला तल जाउँ न। अझै हामी अगाडि बढ्दैछौँ, यसरी पुल तर्दैछौँ, पाखा पखेराहरू चाहिँ हिँड्दै हामी अगाडि बढ्दैछौँ।
के हो त्यस्तो?
रमाइलो यो म्युजिक, यो
आज उहाँ बाख्राकोट गइहाले पनि डिक्चिक डिक्चिक गर्छ
यस्तै यस्तै गर्छन् होला। ल,
सर, डिक्चिक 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 यहाँ रोडमा फेरि डिक्चिक डिक्चिक गर्नुहुन्न।
बाटोमा हिँड्दाखेरि चाहिँ अलि सुरक्षित र भएर चाहिँ हिँड्नुपर्छ र छेउछाउमा गएर चाहिँ हिँड्नुपर्छ। छोरी चाहिँ खुसी छैन, बाबाले नबोकेर हो जस्तो लाग्छ। सूर्य अस्ताउँदैछ। हामी हिँड्दै जाँदा हामी यता कोहलपुर पार्कतिर आइपुग्यौँ। यहाँ चाहिँ के छ अब हेरौँ। अरू धेरै टाढा छैन यो कोहलपुर पार्क, सिधै 10 बिघाको पूर्व गेटदेखि अगाडि चाहिँ कोहलपुर पार्क छ। अब जाउँ के छ, अब कहाँ जाने कहाँ जाने भन्ने जस्तो भइरहेको थियो, जाउँ त यतै भन्न भनेर हामी चाहिँ आछौँ।
कोहलपुर पार्कमा तपाईँलाई स्वागत छ।
तर यहाँ जान के छ,
25 रुपियाँको टिकट।
सिस्टम के छ जाउँ। तर आज चाहिँ भिडभाड छ जस्तो छ यहाँ पनि। ए यता अटोदेखि लिएर सबै प्याक छन्, भिडभाड जस्तो छ, भिडभाड पुरै। ल, कोहलपुर पार्क स्वागत छ तपाईँलाई।
बाबा धुलो रहेछ।
के टिकट सिस्टम रहेछ? टिकट सिस्टम रहेछ त। ल, हामी टिकट काटेर पनि अगाडि बढ्दैछौँ।
ल अब निकाल्ने हो। त्यसो भए।
ए भइगयो? ए है है घुम्नलाई त ठाउँहरू बनाइएको छ जस्तो लाग्यो। यसरी हामी चाहिँ कोहलपुर पार्कमा आइसकेका छौँ। Let's keep the environment clean and green भनेर चाहिँ यसरी राखिएको छ।
कोहलपुर पार्कमा तपाईँलाई स्वागत छ।
खासमा यो हाम्रो राख्नुपर्ने हुन्छ। तनाव र विवादमा हुर्किएका बालकले झैँ झगडा गर्न सिक्दछ, केही कुराहरू चाहिँ राखिएको रहेछ।
खोराल्ने टोकरी
तर राम्रो चाहिँ राम्रो जस्तो देखियो यार है, तर बाहिरबाट मात्र हेरिरहेको होइन। ल क्षमा दिनुहोस्। ओके ल, लाइक सब्सक्राइब हान्नुहोस् रे साथीहरू। प्रशंसामा हुर्किएको बालकले अरूलाई पनि कदर गर्न सिकाउँछ। खासमा यो चाहिँ ठिक लाग्यो है, समानता दृष्टिले होइन, आलोचना बीच हुर्केको बालकले भर्त्सना गर्न सिक्दछ।
पुरो लेखेर राखेको रहेछ नि होइन।
राम्रो चाहिँ राम्रो रहेछ, बनाउँदै रहेछ खासमा। अब यो बिस्तारै होला,
तर अटोहरू भित्र नल्याउनु पर्ने क्या।
आज छैन होला त नि, ऊहरू होला के अरे पिकनिक आएकोहरूलाई चाहिँ अब अलिकति त्यो टाइपले होला। चाहिँ कोहलपुर पार्क ट्याक्क आउने बित्तिकै तपाईँले चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो पनि काठले नै लेखेको छ। यहाँ विभिन्न अब भित्र पसिसकेपछि अब तपाईँहरू यताउता जता पनि जान सक्नुहुन्छ है। यो घुम्ने ठाउँ चाहिँ एकदमै राम्रो छ। आज न्यु इयर भएको कारणले पनि यहाँ चाहिँ चहल पहल झन् भव्य चाहिँ देखिन्छ। आफ्नो टिम, आफ्नो ग्रुप, आफ्नो यो छुट्टै चाहिँ छ होइन। कोहलपुर पार्क वनवाटिका चाहिँ यता रहेछ।
वनवाटिका।
यी यहाँ थारू समुदायका यी वस्तुहरू चाहिँ यता रहेछन्। कता जाने हो त?
अनि पोल
जाने हो? कहाँ जाने त हामी? फोटो सोटो खिच्ने होला त। फोटो खिच्नु परेन र? तर राम्रो बनाएर रहेछ है। तर म त जङ्गल जस्तै लागिरहेको थियो क्या, पुरै जङ्गल छ जस्तो लागिरहेको थियो नि त
अझै फुलहरू रोप्दैछ यो साइडमा पुरै।
यो टाइपमा। र खासमा यो चाहिँ यो होइन मोटिभेटेड लाइनहरू चाहिँ लेखा भएर झन् चाहिँ दामी जस्तो लाग्यो। बन्दै पनि रहेछ यता है। छोरीलाई निन्द्रा लागिसक्यो है, अघि अघि घुम्ने भन्दै थिइन्, अहिले चाहिँ निन्द्रा लागिसक्यो।
सुत्ने होइन, सुत्ने होइन है।
ल बच्चा बच्चीको लागि चाहिँ एकदम बेस्ट ठाउँ चाहिँ लाग्यो है खासमा। यता चाहिँ बन्दै रहेछ अझै,
छम्मनकने छम्मनकने
पिङहरू चाहिँ रहेछ कोहलपुर पार्क ट्याक्कै। We should
पानी पनि रहेछ, पानी।
खै ए पानी यी केटाकेटीहरू यहाँ चाहिँ पिङमा सरर खेलिरहेको रहेछन्। सम्वर्धन परियोजनाको आर्थिक सहयोगमा निर्माण। यहाँ चाहिँ के के बनेको थारू समुदायको यो सबै चाहिँ वन जङ्गल प्रतिको अनुपम माछाहरू तपाईँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यी घडियाल यहाँ छ भने यहाँ माछा, यो सबै काठको हो। यो चाहिँ सबै जनावरहरू यो थारू समुदायको यो उहरू चाहिँ सबै छ है। यो पुरै चाहिँ काठबाट बनाएको यी बाँदरदेखि लिएर यस्तो दामी बनाएको छ है। यहाँ आएर चाहिँ तपाईँ रेस्ट गर्न सक्नुहुन्छ केही समय यसरी ट्याक्क टक्क लगाएर यसरी चाहिँ पिङमा मजा लिइरहनु भएको छ है। केही केहीले चाहिँ आफ्ना रुचिका ऊ बच्चाहरूको लागि हो, त्यहाँ पर छ छुट्टै होइन, यो अलि ठुलाहरूको लागि छ, ऊ अलि पर ठुलोहरूको लागि छ।
यो सबै सुन्दर। यी बाइक, यहाँनिर बाइक भटटटट, यी साथीहरू पुरा हेलमेट लगाएर बच्चाहरू चाहिँ त्यसरी रमाइलो गरिरहेछन् होइन। यस्तो खालको यो पुरै बस्ने खालको छ, पार्टी गर्ने छ नि, एकदमै सुन्दर रहेछ, राम्रो रहेछ, बनाउँदैछ अझै पनि। तपाईँहरू चाहिँ नजिकै, कोहलपुर नजिकै छ, तपाईँहरू पनि आउनुहोस्। बाबा आइसिन्छ, यता हेर, यता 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 हेर्छ बेबी, यता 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 यता, कता कता, यता यता आइस्यो, ल आइस्यो आइस्यो आइस्यो। यस्तो दामी बनाएको छ नि यो गार्डन टाइप होइन, बन्दै चाहिँ छ अझै पनि, अझै यो बन्न चाहिँ केही टाइम लाग्छ जस्तो छ, तर सुरुवात चाहिँ राम्रो भएको छ यहाँ चाहिँ। वातावरण जोगाउनु भनेको आफ्नो भविष्य जोगाउनु हो। खासमा यहाँ आउनेहरूले मात्रै पनि यहाँ लेखेका कुराहरूलाई चाहिँ मनन गरिदिनु भयो भने एकदमै यसले चाहिँ पछिसम्म चाहिँ ठुलो प्रभाव पार्छ होइन। खासमा जति आउनु भएको छ उहाँहरूले एउटा कुरा मात्रै पनि मानिदिनु भयो भने चाहिँ एकदमै
ए मानेको नि
राम्रो देखिन्छ। तर यी फोहोरहरू आउने, यी यहाँ बच्चाहरूको पिङ छुट्टै छ, हामी उता जानु पर्थ्यो नि।
पिङ खेल्न मन लाग्थ्यो
यहाँ बन्दैछ यता अझै,
मलाई नि, पिङ खेल्न मन लाग्थ्यो तर
यता चाहिँ यस्तो खालको बन्दैछ होइन।
खेल्नै दिँदैन।
अब टक्क सानसानो बस्नका लागि यो बनाइएका छन् स्थानहरू। यहाँ चाहिँ आफ्नै मादल ल्याएर यी आफैले चाहिँ नाचगानहरू पनि भइरहेको छ। स्टल नम्बर 4
पिकनिक पनि रहेछ।
खुल्ला पिकनिक चाहिँ हुँदो रहेछ। यी भ्यू टावर पनि रहेछ है यहाँ माथि। जाने हो भ्यू टावर?
जाउँ के देखिँदो रहेछ, के देखिँदो
जाउँ त। देखिहाल नि, यहाँ नाचगान चलिरहेछ। कम्तीमा एउटा आफ्नो कुरा मिल्ने चाहिँ टिम भएपछि, मन मिल्ने टिम भएपछि रमाइलो गर्नलाई खासै त्यति धेरै चाहिँ चाहिँदैन होइन।
मन मिल्ने। माथि मान्छे गइसक्यो।
कतिजना हो त्यहाँ जाने? ओ यो कसको बेबी हो? बाबा बाबा, ल थाहै छैन हो, यहाँ बच्चा लोडिसक्यो।
ए माटो
माथि जाने हो? केटाकेटी मिल्छ, केटाकेटीको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ है। हामी कतिजना छ यार यहाँ? भ्यू टावरमा चाहिँ जाँदैछौँ। कस्तो छ भ्यू? आऊ आऊ के भ्यू टावरबाट हेरौँ न पार्क। ए यहीँसम्मै रहेछ त, यो 13 बिघासम्मै नै रहेछ। ल
गिरेवाला उता अलि उ लागेछ।
यो अलि डेन्जर छ क्या है।
अलि नजानु उता।
कतिजना रहेछ यहाँ आउन मिल्ने? त्यो आउन मिल्ने यतिजना भयो, त्यो ठिकै हुने हो। तर यहाँ चाहिँ यो चाहिँ बनाउन पर्ने रहेछ। जाँदैन, छैन, केही हुँदैन। आऊ आऊ आऊ। ल सर र यहाँबाट पनि राम्रै देखिँदो रहेछ। हामी चाहिँ अब यहाँबाट तल झर्दैछौँ। यो चाहिँ खासै देखिएन।
कस्तो डर।
यहीँ अगाडि फुटबल ग्राउन्ड चाहिँ बन्दैछ है, यो यहीँ अगाडि छ थोरै। अनि ओइ होइ गएर नाचिदिने हो क्या?
जानु न, म भिडियो बनाइदिन्छु।
एकछिन
के अरे
बच्चा रोइरहेछ। ए
दुखाइदियो अरे।
डर लाग्न सक्छ।
यसलाई चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ देखिरहेछ। ल हिँड। ओहो,
कहाँ जाने?
कहाँ जाने हो त? फोटो खिच्ने होइन?
खिच्ने भनेको।
कहाँ खिच्ने त? गएर नाच्ने हो क्या आज?
ए
ल अब यता जाउँ न त। अब अलि ठुलो भएको भए बेबीलाई चाहिँ यो पिङहरू अथवा यो चिप्लेटीहरू खेलाउन हुन्थ्यो होइन, त्यो पनि भएन। अब अहिलेलाई हामी यसरी नै हेरेर चाहिँ मन बुझाउँ।
चित्त बुझाउने।
यो चाहिँ कोल हो है खासमा। अब म तपाईँलाई देखाउँदैछु खासमा होइन, यो चाहिँ कोल हो, यो यसरी हुन्छ होइन।
यो यसरी माथि राख्ने,
अनि यसमा यहाँ चाहिँ केही चिजहरू राख्ने होइन, टक्क पेल्दाखेरि अमिलाहरू।
केही चिज भन्दा नि अमिलो राख्ने, त्यस पछाडि पेल्ने।
यो चाहिँ कोल हो भनेपछि यो चाहिँ ढिकी होइन, यसमा चाहिँ यो राखिएको रहेछ टक्क।
यो चाहिँ
यो ढिकी चाहिँ यहाँ छ, यो धान कुट्नलाई प्रयोग हुने भयो भनेपछि यो चाहिँ खेतीबारी, यो हलो र जुवा चाहिँ छ। यो खेती लगाउनलाई यहाँ चाहिँ फराइ पनि छ। यो चाहिँ फराइ हो होइन, यसमा चाहिँ फालो पनि चाहिन्छ होइन, फालो चाहिँ रहेनछ, यो फराइ हो। र यो ज्वाली, यो सोइला भन्छ होइन, यो डाँडो, यो चाहिँ मेन हलो, मेन हलो चाहिँ यो हो होइन। जस यहाँ राम्रो छ, यिनीहरू पनि छन्। यो पनि हलै छ यहाँ, यो पनि हलो नै हो होइन। यो चाहिँ हिङ्गो भन्छ हामीतिर, यो खेत सम्याउनलाई चाहिँ प्रयोग हुन्छ है, यो चाहिँ पुरै खेत सम्याउनलाई चाहिँ प्रयोग हुन्छ भने यो चाहिँ मोही, हामी यो चाहिँ रोपाइँमा प्राय चाहिँ अझ विशेष रोपाइँमा प्रयोग गर्छौँ होइन। यो पनि रहेछ। यसरी कृषिका लागि प्रयोग हुने सामग्रीहरू राख्दा पनि अब नयाँ आउने पुस्तालाई चाहिँ एउटा जानकारी हुन्छ भन्ने हिसाबले राखिएको होला। यो पनि एकदमै राम्रो चाहिँ देखियो। अब बेबीलाई भोक लागिसक्यो, हामीले खासमा पूर्व तयारी स्वरूप बेबीलाई यहाँ बुबु ल्याइदिएका छौँ। यसरी छुट्टै अघि नै बुबु रेडी पारेर हामी चाहिँ बुबु खुवाउँछौँ। टक्क यो रेडी छ। ए बेबी तिम्रो खाना, ए आहा,
रुमाल रुमाल
ए लौ हजुर, ए ऐ ऐ फोहोर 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 फोहोर। ए अघि चाहिँ खाएको थिएन बेबीले, अहिले चाहिँ कस्तो दामीसँग खाए है। घुम्न आएर बुबु खाने, हँ? घुम्न आएर चाहिँ बोतलको बुबु खाइरहेछ बेबी। भोक लागिसकेको रहेछ। खासमा अघि
बोतल गएन नि त, मम्मीकै
मम्मीकै बुबु हो, तर बोतलमा ल्याएको हो नि त।
हो नि त होइन।
खासमा अघि चाहिँ कोठामा खाइरहेको थिएन, रोइरहेको थियो, अनि यसलाई चाहिँ खुसी बनाउनलाई पनि यसरी घुमाउन ल्याएको, रेडी पारेर अहिले खाइरहेछ होइन। भोक लाग्छ अहिले हो। 30 ml को बोतल चाहिँ रित्तिसक्यो है। भोक चाहिँ यति लागेको रहेछ। अघिसम्म चाहिँ खाना मानिरहेको थिएन कोठामा भने अहिले चाहिँ घुम्न आएर यसरी भोक लागिसकेछ यति धेरै, अझै छोडिरहेको छैन।
जे भयो
अनि यहाँ चाहिँ यही खाना आएको हो, घुम्न आएको होइन।
दुलो उड्यो के।
हँ? घुम्न आएको होइन हामी, हो खाना आएको हो। ल अब बिस्तारै मान्छेहरू चाहिँ घर जाँदैछन्। अब जति जे गरे पनि दिउँसो दिनभरि मान्छेलाई घर नै चाहिने, सबैजना चाहिँ अब घर फर्किने तयारी चाहिँ गर्दै हुनुहुन्छ है यसरी। दिनभरि जति रमाइलो भयो, अब बेलुका चाहिँ फेरि बासको लागि घर नै जानु पर्यो, त्यसकारण पनि अब सबैजना चाहिँ बिस्तारै बिस्तारै घर फर्किँदै हुनुहुन्छ। घर भन्ने कुरा चाहिँ अचम्मको चिज चाहिँ छ।
के खोजेको?
बाबा क्यामेरा खोजेको। मान्दल चाहिँ खुब मन पर्यो।
फोटो भिडियो खिच्यौँ हैन, खासै राम्रो चाहिँ आएन, खिच्न सकिएन है। अब रात परिसक्यो, हामी अब जानुपर्ने भयो है। के निस्किने हो? जाउँ त त्यसो भए। हामी यसरी खिच्छौँ है, हामी चाहिँ यसरी खिच्छौँ, कसैले नखिच्दै पनि केही हुन्न हैन। कोहलपुर पार्क वन वाटिकामा छौँ हामी, यसरी फोटो खिच्छौँ, भिडियो खिच्छौँ हैन। हामी चाहिँ यसरी आउँछौँ। हामी कोहलपुर वन वाटिका पार्कमा आएका थियौँ, अब घर जाने बेला भइसक्यो। यहाँको रमाइलो हेरियो सबैतिरको हैन। यहाँ केही बनेका छन् भने केही चाहिँ बन्न बाँकी छ, अझै सुधार्न बाँकी छ। यो बाटोभरि चाहिँ केही बनाउन बाँकी छ।
सानो
के गरेको? हँ? के गरेको बेबी? यस्तो गर्ने होइन नि त। खै यस्तो गर्ने होइन नि त। यता भयो टोपी
टोपी त फोहोर बनाइसक्यो।
ल ए ल है धुलो। ल आजलाई नयाँ वर्षको हाम्रो यो घुमाइ चाहिँ आजलाई यहीँ सकिन्छ हैन। अब हामी अर्को नयाँ भिडियोका साथ उपस्थित हुन्छौँ। खासमा यहीँ नजिकै थोरै समयमा हामी चाहिँ यो घुम्ने ठाउँमा आउन सक्छौँ। कोहलपुर नजिकै छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी हाम्रै ठाउँको चाहिँ प्रवर्धन गर्नुपर्छ, हाम्रै ठाउँको चाहिँ संरक्षण गर्नुपर्छ। त्यसकारण पनि तपाईँ यहाँ आएर चाहिँ यहाँ अवलोकन गर्न सक्नुहुन्छ। यहाँ पुरै यो प्राकृतिक वातावरण छ। अलिकति यो धुलो छ, यो धुलो चाहिँ अब पिच गऱ्यो भने चाहिँ राम्रो हुन्छ, तर अब गिट्टी हाल्यो भने चाहिँ पनि ठिकै होला सायद। केही केही कुराहरू सुधार्न बाँकी छ, तर अहिलेको यो सिचुएसनमा चाहिँ यतिको पनि एकदम राम्रो हो। तपाईँहरू चाहिँ आउनुहोस्, हाम्रो प्रकृतिलाई चाहिँ संरक्षण गर्नु तपाईँ हाम्रो दायित्व हो। यहाँका बोट बिरुवादेखि लिएर सबै कुरा चाहिँ लाई संरक्षण गर्नुपर्छ। यति भन्दै आजलाई अब भिडियोबाट चाहिँ बाई बाई गरौँ। अवलोकन गर्नुभएकोमा तपाईँलाई धन्यवाद दिनुभएको छ। यहाँ चाहिँ यसरी सर यसरी ल यहाँ छ है। हामी यहाँदेखि चाहिँ टक्क भित्र छिर्न सक्छौँ यता।